नमस्कार, माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर काठमाडौँ उपत्यकाको सडकको चर्चा निकै छ। एक बालिकाको ज्यान गए पछाडि यसले सर्वत्र चर्चा र सँगै आलोचना पनि निम्त्याएको छ। यो बीचमा काठमाडौँ उपत्यकाभित्र ढल, खानेपानी, विद्युत, सडक, बिजुलीका तार सबै यही सडकमा छ, तर यी बीचमा समन्वयको अभाव देखिएको छ। र मेलम्ची खानेपानी आयोजनाले जब पाइप बिछ्याउने काम प्रारम्भ गर्यो, काठमाडौँको धुलो र भत्किएको सडकको चर्चा वात्तै बढ्यो र यही बीचमा सरकार निकायले धेरै आलोचना पनि खेप्नु पर्यो। मेलम्चीको पानी आउने आशामा बसेका काठमाडौँवासीले धुलो पनि सँगै आएपछि चिन्ता व्यक्त गरेका छन् र यही बीचमा अहिले बर्सातको समयमा काठमाडौँको सडकको हालत दयनीय भए पछाडि अहिले सरकार अथवा प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिनु पर्यो काठमाडौँ उपत्यकाको खाल्टाखुल्टी पूर्णको लागि। त्यस पछाडि विभिन्न समितिमा पनि यी विषय उठे र यसकारण यो विषय चर्चाको विषय बन्न पुग्यो। आज हामी यिनै पछिल्ला सामाजिक विषय प्रसङ्गमा केन्द्रित विषयमा छलफल गर्दैछौँ र आजको यो छलफलमा सहभागी हुनुहुन्छ खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भिमप्रसाद उपाध्याय। यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम ठिक छु। तपाईँलाई?
ठिकै छ। काठमाडौँको तारकेश्वर नगरपालिका 10 नगरपालिकाकी 10 वर्षीय बालिकाको ढलले बगाएर ज्यान गएको विषयमा तपाईँले समितिमा बोलेको विषय अहिले सामाजिक सञ्जालमा त भाइरल छ, तर सबैतिर चर्चा र काहीँ आलोचनाको विषय पनि बनेको छ। ढलमा डुबेर बालिकाको मृत्यु हुनु विषय, ज्यान जानु विषय सामान्य हो भनेर तपाईँ हल्का रूपमा प्रस्तुत हुनुभयो भनेर तपाईँको आलोचना अहिले भइरहेछ। तपाईँ ठ्याक्कै भन्न खोजेको चाहिँ त्यो के हो?
घटना मृत्यु हुनु कहिले पनि सामान्य हुँदैन, होइन? यो दुर्घटनै भयो, कसैको त्रुटिले भयो, तर त्यस्तो धरापहरूमा त्यस्तो घटना चाहिँ हुनु सामान्य हुन्छ। धराप
धरापमा त्यस्ता घटना हुनु सामान्य हो, त मृत्यु हुने विषय नै सामान्य हो। उल्टै तपाईँको भनाइको अर्थ चाहिँ मानिसहरूले यस्तो लगाए कि एउटा जिम्मेवार सचिवले यस्तो अभिव्यक्ति दिनु कतिको जिम्मेवारी बोध गरेको हो भनेर तपाईँमाथि टिप्पणी गरिरहेछन्। तपाईँको भनाइमाथि चाहिँ।
अलिकति आक्रोश छ, आक्रोश मेरो त्यसमा बोलेको कुरा त ठिक होला नहोला, तर मेरो त्यसमा कुनै जिम्मेवारी पनि छैन, योगदान पनि छैन त्यो घटना हुनमा। मलाई सोधिएको कुरा के भने, जब मेलम्चीले खनेको ढलमा मान्छे मर्यो भन्यो, त्यसको त मैले जवाब दिएको, त्यसमा कुनै अरू कुरो मेरो छैन। कुनै पनि किसिमले कुनै नागरिक, संसारको कुनै पनि मानव, कुनै पनि प्राणीको मृत्यु हुँदा मलाई दुःख लाग्छ। अनाहकमा मान्छे मृत्यु सामान्य कुरा हो, जन्मपछि मृत्यु सामान्य कुरा, तर अकारण कसैको मृत्यु हुन्छ त्यो चाहिँ नि दुःखद कुरा हो। यहाँ कता जोडियो भने मृत्युसित जोडियो। मैले भने मृत्यु होइन, त्यस्तो खाडलहरू, त्यस्ता ठाउँहरूलाई राखिरहने वर्षौँ, 2.5-3 वर्षदेखि त्यो खाडल त्यहीँ छ, ढक्कन छैन र त्यो बनाउन कसैले चासो गर्दैन र घटना भइसकेपछि ठुलो ठुलो स्वरमा मरेर यस्तो भयो, सामान्य भयो भनेर आरोप लगाइन्छ भने आजसम्म 3-3 वर्षसम्म लगातार त्यो खाल्टो देख्नेहरूले के गर्नुभयो? एक दोस्रो कुरा मैले अर्को सामाकोशीको कुरा गरेको थिएँ। सामाकोशी यस्तो बाढी आएको छ, त्यहाँ चाहिँ नि बाटो कता छ, साइडको नाला कता छ भन्ने थाहा छैन। एउटा स्कुलको बच्ची आउँदै गरेको हामीले त्यो क्लिप हेऱ्यौँ, भिडियो क्लिप, बडा अचम्म लाग्छ। आउँदै गरेको त्यो क्लिप खिच्ने मान्छेलाई थाहा छ ऊ अब नालामा खस्यो, तर ऊ क्लिप खिचिरहेछ, उसलाई रोकेको छैन। मलाई त्यहाँ कल आएर कस्तो मानवीयता मान्छेको, त्यस्तो क्लिप त मलाई त पहिला विश्वासै लागेन यसरी नेपालमा कसैले क्लिप खोज्छ, तर यो विदेशको होला। मैले धेरै भेरिफाई गरेपछि त्यही एकछिनपछि हेरेँ, मैले त एकदम तुरुन्तै हेरेँ।
हामीले पनि हेऱ्यौँ र समाचार बनायौँ।
हो
बालिका सडकमा आइरहेको अवस्था छ र उनी पानी जमेको छ, पानी परेको छ, उनी कतातर्फ जाने भनेर आत्तिएको अवस्था छ। त्यसपछि उनी हिँड्दाखेरि अगाडि बढ्दाखेरि ढलको नालीमा उनी फसिन् र उनलाई जोगाइयो, नत्र उनको ज्यान जान्थ्यो।
डल होइन, नालीबाटै आउनुभयो, आएन। एक किसिमको भनौँ त्यो कलभर्ट थियो त्यहाँ, उहाँ कलभर्टबाट आउनुपर्ने, यताबाट दाहिनेबाट माथिबाट आउँदाखेरि के भइदियो भने त्यो नाली त्यहाँ थियो, तर त्यो कलभर्ट लामो थिएन, सर्ट गएर उतापट्टि निस्किहालेको, यति भेल थियो कि त्यो निस्किहाल्यो। तर त्यहाँभित्र अड्केको भए, कुनै ठाउँमा टाउको बेसै ठोकिएको भए त ठुलो चाहिने अपघात हुन्थ्यो नि, हुन्थ्यो।
दुर्घटना हुन्थ्यो।
हो
अब यो सडकको विषय त तपाईँसँग जोडिँदैन।
हजुर
तपाईँले एउटा बालिकाको ज्यान जानु विषय भन्दाखेरि पनि हाम्रो काठमाडौँ उपत्यकाको सडकको अवस्था कस्तो रहेछ अथवा काठमाडौँ उपत्यकाको सडक धरापै धराप थापेर बसेको रहेछ, यही काठमाडौँ त्यही सडकबाट कति मन्त्रीहरू हिँड्यो, कति सांसदहरू हिँड्यो, कति तपाईँहरू जस्ता सरकारी निकायका प्रमुखहरू पनि त्यही बाटोबाट सहेर गर्नुभयो होला, किन देखिरहेका छैनन्? यो त राजधानी हो। मानिस प्रश्न चाहिँ त्यो गरिरहेका छन्।
हो। अब यहाँ कस्तो भने जसको हातमा पैसा छ, हामीले के गर्यौँ भने पैसा हामीले बाँड्दै गयौँ, छर्दै गयौँ, सबै निकायले सबै काम गर्ने गराउँदै गयौँ। त्यस कारण यो एकीकृत एउटा राम्रो ढङ्गले प्लान तरिकाको, डिजाइन तरिकाको पूर्वाधार बनेन, अस्तव्यस्त पूर्वाधार। यो महानगरपालिका काठमाडौँलाई सहरको, संसारको कुनै पनि सहर क्यापिटल सहर भन्ने लागेको छैन, क्लियर कुरा। किनभने यो कुनै आज हाम्रो दोष मात्र होइन, यो विगतको निरन्तर जसरी यसले चाहिँ नि आफ्नो कुनै अनियोजित तरिकाले होइन, कुनै नियोजित तरिकाले, अनियोजित तरिकाले, हाफाजार तरिकाले जसलाई जे मन लाग्यो बनायो, तत्काल आवश्यकताले मान्छेको के हुन्छ भने दिमागले कसरी सोच्छ भने यो लजिकल सोच्छ, इन्क्रिमेन्टल सोच्छ। तर यो दुनियाँ कसरी दौडिरहेको छ भने टेक्नोलोजीले गर्दा एकदम एक्सपोनेन्सियल दौडिरहेको छ है। यो चाहिँ नेपालीले बुझेको छैन र कयौँ विद्वानहरूले पनि बुझ्दैन। एक्सपोनेन्सियल ग्रोथ र इन्क्रिमेन्टल ग्रोथ, अरिथमेटिक ग्रोथ भन्छ है। जसरी मान्छेहरूको यहाँ पपुलेसन बढिरहेको छ, एक वर्ष नै थाहा एकदम कल्पना गर्न नसकिने, एक वर्ष अगाडि ठिकै ठिकै भएको ट्राफिक एक वर्षपछि ट्राफिकै एकदमै सम्हाल्नै नसक्ने अकस्मात अकस्मात घटनाहरू यहाँ भइरहेछन्, जुन चाहिँ नि हामी एक्सपोनेन्सियल ग्रोथको माथिल्लो चरणमा पुगेको तीव्र गतिमा छ। तपाईँहरूले अन्दाज छ
तपाईँले कुनै समय एउटा भनाइ अभिव्यक्त गर्नुभएको थियो एउटा संवैधानिक समितिमा, नेपाल जहाँ भूतलाई प्रधानमन्त्री बनाएर पठाउँदा भूतै भाग्छ।
त्यस्तो अस्तव्यस्तको कुरा छ है यो चाहिँ।
त्यो विषय, यो तपाईँको अभिव्यक्ति चर्चाको विषय पनि बन्यो।
हजुर,
यस्तो अवस्था छ यो देशमा,
देशमा होइन, काठमाडौँमा छ।
काठमाडौँमा।
काठमाडौँमा के छ भने अब हेर्नुहोस् न, के कुराको तपाईँ यहाँ सुविधा छ? हामी पहिला सुविधा थियो, के कुराको सुविधा छ? काठमाडौँभन्दा यहाँ अन्य कुराले बाध्य भएर बस्न नपर्ने काठमाडौँ बस्ने ठाउँ भएन होइन। कुनै पनि योभन्दा बाहिरको सहर राम्रो छ, कुनै पनि गाउँ सहरभन्दा राम्रो छ, तर बस्न लायक, बस्नलाई जुन सोख सुविधाहरू चाहिन्छ, जुन किसिमको अस्पताल चाहिन्छ, स्कुल चाहिन्छ, त्यो भएन। बस्न यहाँ स्कुल भयो, अस्पताल भयो, तर पूर्वाधार भएन। अरू पूर्वाधार मान्छे एउटा सहरमा बस्ने मान्छेहरू चाहिँ त्यस कारणले चाहिँ यहाँ अलिकति
हामी काठमाडौँ सहरमा मात्रै बसेका छैनौँ, हामी यो नेपालको राजधानीमा बस्दै आएका छौँ।
हो, एकदम सही कुरा हो।
अनि राजधानीको सडकको अवस्था यस्तो छ। एकजना विज्ञ भन्दै हुनुहुन्थ्यो, काठमाडौँ उपत्यका कचौराभित्र छ, माथि धुलो छ, तल धुलो छ, भित्र मान्छे छन्, हावा आउने जाने ठाउँ छैन, आयु घट्दो छ। यो देशका जिम्मेवार निकायलाई मतलब छैन। धुलो र धुवाले काठमाडौँ त्यस्तो अवस्थामा छ। खैर, अब तपाईँसँग तपाईँ कृषि सडक विभागको पूर्व महानिर्देशक पनि हुनुहुन्छ। कुनै समय तपाईँ यो विषयमा कोर्टमा पनि पुग्नु भएको थियो। खैर, म तपाईँलाई यो कृषि सडक विभागको हुनुहुन्थ्यो भनेर तपाईँलाई जोड्न खोजेको चाहिँ विषय सडक पनि छ र नेपालको कृषि सडकको हालत, गाउँतिर बनेका सडकको हालत, न योजना छ न कुनै के छ, जबरजस्त लगाएर खनिएर सडकमा सवारी कुदाइरहेको अवस्था छ। त्यस्तो छ हाम्रो देशमा। त्यसमा पनि आउँछु। अब भन्नुहोस् कि यो तपाईँले कसरी यो काठमाडौँ उपत्यकाभित्र मेलम्ची खानेपानी आयोजनाले ल्याएको मेलम्चीको पानीको पाइप बिछाइरहनु भएको छ?
अब अहिले खास गरी रिङ रोडभित्र पानी दिने प्लान हो। यसमा चाहिँ नि लगभग लगभग 750 किलोमिटर बनाउनु गर्नुपर्नेमा करिब करिब 91% 92% पाइप बिछाइसक्यो। 80,000 घरमा धारा जोडिदिनुपर्छ। हामीले त्यो मिटरसहितै हामी सित्तैमा यताबाट धारा जोड्छौँ, मेलम्चीले जोडिदिन्छ। त्यसमा 40,000 पुरा भइसक्यो, अब त्यसमा बेर लाग्दैन। 9वटा ठुला ठुला अजङ्ग भीमका चाहिँ रिजर्भायरहरू बनेको छ। पहिला पहिलाको अलिक साना हुन्, अहिले 1-1 करोड लिटरसम्म पनि बनेको छ।
1 करोडको पानी जम्मा पार्न सक्ने।
लिटरसम्म पनि 1 करोड सक्ने रिजर्भायरहरू तयार छन्। 9वटा रिजर्भायर बनाएमा 5वटा रिजर्भायर चाहिँ नि, 4वटा रिजर्भायर चाहिँ 90% तयार छ, अरू एक केही रिजर्भायर 20-30% बनेको छ, बन्दैछ, सकिन्छ। त्यो पनि हामी मेलम्चीको पानी यहाँ झर्नु अगाडि सक्छौँ होइन। अब हामीले अर्को के गरेका छौँ भने यी सबै पानी अन्तर्राष्ट्रिय WHO मापदण्डमा छ है। हामीले आएको पानी तपाईँको घरमा पुग्दा सिधै ग्लासबाट खाने हो, या कुनै बेड बाटोमा पल्युसन हुने कुनै सम्भावना
अहिले आउन लागेको पानी अब हामीले विदेशतिर खान्थ्यौँ, जब सिधै धाराबाट पानी पिउन सक्ने अवस्था हुन्छ बाहिरतिर विकसित देशहरूमा, त्यो काठमाडौँ उपत्यकावासीले पनि त्यो अवसर पाउँछन्।
एकदम एकदम हो, एकदम त्यस्तै सक्नु। त्यही नै डिजाइन, त्यही मापदण्ड नराखेको भए यस्तो यो मेलम्ची प्रोजेक्ट आउँदैन थियो। हामी अन्तर्राष्ट्रिय स्तरको राजधानी कुनै पनि ठाउँमा पानी भनेको जहिले पनि एकदम प्योर पानी नै खुवाउनुपर्छ राज्यले खुवाउँदाखेरि होइन। तर अब यो पानी नेचुरल पानी हो, हिमालको पानी हो। यो काठमाडौँ बसेर हिमालको पानी खानेवाला छौँ हामी होइन। अहिले जुन अरू पानीहरू, यी हाम्रा पानीहरू यी चाहिँ नि खोलाका जङ्गलबाट आएका पानी, रसाएर आएका पानी हो नि, हिमाल बग्लेर आएको पानी हो, जुन जहिले पनि बाह्रै मासे उति नै पानी हुन्छ। त्यो पानी नेचुरल पानी हो। कतिलाई नेचुरल पानी मनपर्छ, कतिलाई त्यो पानी पचाउन पनि नसक्ने हुनसक्छ है। तर अब आफूलाई हेरेर आफूले पहिला बोतलमा पानी खाने, उमालेको पानी खाने, हजुर
पक्कै पनि सचिवज्यू, काठमाडौँ उपत्यकावासीले ढल मिसेको पानी खाँदै आएका छन्, अब शुद्ध पानी खाँदाखेरि पचाउन गाह्रो हुन्छ।
यसो नभनौँ, ढलको पानी पनि खाएका त छैनन्, उमालेर खाएका छन् होइन। त्यो
तपाईँ हाम्रो धारामा तपाईँकै नआउला, हाम्रो धाराहरूमा हामीले आफूले देखेका छौँ ढलको पानी आएको धारामा तपाईँले पठाएको पानी र ढल मिसिएर आएको पानी पिउन हामी बाध्य भएको वर्षौँ भइसक्यो। यो जग जाहेर छ, जनतालाई सबैलाई थाहा छ।
पानीमा ढल मिसिएको छ म मान्छु, तर खानु भएको छैन तपाईँले। त्यस्तो पानी कसरी खान्छ कसैले? तपाईँले अरू प्रयोजन गर्नु उमाल्नु भयो होला, अरू तरिकाले खानु भएको छ, त्यसमा खर्च लागेको छ तपाईँको।
खैर
तर अब यस्तो हुँदैन, अब सिधा तपाईँको घरमा आउने पानी सिधै खाने हो।
खैर आज म तपाईँसँग अलिकति नीतिगत कुरा गर्न पनि इच्छुक छु र त्यो सँगसँगै मानिसका दैनिक जीवनमा परि आएका समस्या पनि म उल्झन गर्छु। यो काम गर्दाखेरि तपाईँले पाइप बिछाउँदाखेरि यो अहिले यो विषय उठेको चाहिँ धेरै भइसक्यो, समन्वयको अभाव। यहाँ यो सडकमा काठमाडौँ उपत्यकाभित्रको तपाईँले मेलम्चीको पानी पाइप बिछाएको सडकमा ढल छ, त्यो सँगसँगै तपाईँले बिछ्याएको तपाईँहरूको खानेपानीको पनि पाइप छ, अहिले मेलम्चीको पनि पाइप छ, पुरानो पाइप पनि थप छ, त्यसै गरी केबुलहरू पनि छन् र सडक विभागले सडक पनि विस्तार गरिरहेछ।
पुरानो पाइप, पुरानो
तपाईँहरू खन्ने, सडक विभागले फेरि खन्ने, के अरे ढलले फेरि खन्ने, अनि फेरि पुर्ने, अनि फेरि खन्ने, फेरि पुर्ने। अब त फेरि काठमाडौँ महानगरपालिकाले यो आकाशेमा तारलाई पनि अब जमिन मुनि लैजाने भनेको छ। अब त्यो कति वर्ष फेरि उसले खन्ने हो भनेपछि यो काठमाडौँ उपत्यकावासीले यो धुलो र धुवाँ कति वर्षसम्म खानुपर्छ होला?
अब अरू म भन्न सक्दैन। मेलम्ची त दसैँ अगाडि अब हामीले अहिले 3-4 दिनभित्रमा हाम्रो खाल्टाखुल्टी पुरिदिन्छौँ। अब 4-5 किलोमिटर मात्रै मूल बाटोमा 4-5 किलोमिटर मात्रै पाइप बिछाउनु बाँकी छ, त्यो पाइप बिछाइहाल्छौँ हामीले। पाइप बिछाउनु चाहिँ पुरिहाल्छौँ। अहिले बर्खाको मौसम भएको कारणले अहिले हामीलाई पिच गर्न दुईवटा कुराले पिच गर्न, एउटा वर्षाको मौसममा, एउटा चिसो मौसममा हामी पिच गर्न सक्दैनौँ। त्यो दुईवटा कारणले अलिकति ढिला भएको। अघि तपाईँले यहाँले भन्नुभयो जस्तो एउटा कुरा हेरौँ न, एक चाहिँ काठमाडौँमा यो विकासको बुम, कन्स्ट्रक्सन बुम भइरहेको पनि छ कि यो जताततै कामै काम भइरहेको कारणले यो सानो सीमित एरियामा सबैले एकसाथ काम गरे र जसले गर्दा अस्तव्यस्तता, धुवाँ धुलो पनि महसुस। एउटा मलाई यसलाई पोजिटिभली हेर्दा, यी कुरालाई नेगेटिभली हेर्दा धुवाँ धुलो भयो, पोजिटिभली यत्रो निर्माण, यत्रो इम्प्लोइमेन्ट क्रिएट भयो, यत्रो निर्माण भइरहेका छन्, यति लगानी यहाँ भइरहेको छ। यसले यो त भविष्यमा हामीले टेक अफ गर्नको लागि हामीलाई चाहिँ काठमाडौँ केही दिन दुःख हुन्छ, त्यसपछि त काठमाडौँ एउटा अन्तर्राष्ट्रिय स्तरको सहर हुन्छ नि त होइन। तर यसलाई अलिकति कम धुलो गरौँ, जनताले कम दुःख पाऊँ, यी सबै कुराको मिलेर काम गरौँ भन्नेमा मिल्न सक्ने हदसम्म हामी मिलेका छौँ है।
तपाईँहरू बिचमा हुन त तपाईँले भन्नुभयो अहिले काठमाडौँ उपत्यकामा पूर्वाधारको विकास ब्लास्ट हुने तरिकाले काम भइरहेछ भन्नुभयो। ब्लास्ट यो समयमा हुन्छ कि सचिवज्यू, आर्थिक मसान्त लागेपछि, बर्सात सुरु भएपछि, धुलो उड्न थाले पछाडि त्यसपछि कामको ब्लास्ट हुन्छ। 9 महिना सुत्ने, 2 महिना काम गर्ने। अस्ति अर्थ मन्त्रालयका सचिवज्यू भन्दै हुन्थ्यो यो बिचमा 71 अर्बको चाहिँ चेक काटियो रे, अनि अरू महिनामा चाहिँ 2 अर्बको रे। यस्तो देश छ। अब तपाईँलाई मभन्दा तपाईँ धेरै भुक्तभोगी हुनुहुन्छ। यस्तो देश अनि यो असारको समयमा, यो पानी पर्ने बर्सातको समयमा तपाईँहरू धम्माधम काम गर्दै हुन्छ होइन?
अब यसमा दुईटा कुरा, यसमा चाहिँ नि निर्माण गर्ने कार्यालयको अथवा मन्त्रालयको मात्र दोष छैन, यसमा पैसा रिलिज गर्ने मन्त्रालयको अलि बढी दोष छ। मैले यहाँ दोष दिनुभन्दा अर्थ मन्त्रालयकै दोष छ।
अर्थ मन्त्रालय
किन अर्थ मन्त्रालयले के भन्छ भने उसले पैसा हामीलाई बेलामा एकैचोटि जब अख्तियारी जान्छ, मैले पटक पटक अर्थ मन्त्रालयको बैठकमा, उप प्रधानमन्त्री महारामजीको बैठकमा अगाडि पनि मैले भने तपाईँले अख्तियारी दिइसकेपछि यो निकासा भन्ने कुरा बन्द गरौँ। हामीलाई के गरौँ भने जिल्लामा कुनै ब्याङ्कलाई जिम्मा दिनुहोस्, त्यो ब्याङ्कलाई हामीलाई जति जुन जुन बेला जति पैसा चाहिन्छ निकाल्न पाऊँ हामीले अख्तियारीभित्र। तर यहाँ के छ भने कमा यति खर्च गर, खमा यति गर्छ, खको पैसा कमा लैजान पाउँदैनौ, गको पैसा यति गर, यो वर्ल्ड ब्याङ्कको पैसा यसरी खर्च गर्न पाउँदैनौ, एडिबीको पैसा यसो, इयुको पैसा यसो, भूकम्पको पैसा त बजेट छ, पैसा छ, तर सबै प्वालहरू साँघुरो बनाएर राखेको, त्यहाँबाट क्रस गर्दैन। एकदम सानो पाइप छ भने तपाईँ 50वटा घरमा धारा दिनुहुन्छ, पाइप तपाईँको सानो छ भने पानी कसरी, पाइप पानी छ त्यहाँ, पाइप पनि छ, तर पाइप सानो छ भने त्यो धारा त तपाईँ पानी त तपाईँ घरमा खस्दैन। त्यही भएर एउटा अर्को कारण के भने हाम्रो नेपालीहरूको मानसिकता कस्तो छ भने अन्तिम अवस्थामा नेपालीको प्रस्फुटन हुन्छ क्षमताको। सबै हेर्नु, चाहे संविधान बनाउने कुरा हेर्नु, चाहे जाँच दिने एक्जामिनेसन दिने कुरा हेर्नु, जे गर्नुहोस् तपाईँ हेर्नुहोस् त नजिक नजिक आउँदाखेरि तपाईँको प्रस्फुटन लुकिरहेको प्रस्फुटन एकदम उजागर। यो नेपालीको चरित्र हो, यो नराम्रो राम्रो चरित्र। त्यस कारण एलिमेन्ट आवरमा पनि हाम्रा कच्चा कच्चा प्रयास
सचिव, तपाईँले भनेका दुईटा अरूलाई मैले स्वीकारेँ, तर दुईवटा विषय जनताले पत्याउन सक्दैन, जनताले मान्न सक्दैन। एउटा राजनीतिक सहमति जो अन्तिम आवरमा हुन्छ, राति 12 बजे सहमति हुन्छ।
अन्तिम
एउटा तपाईँले गर्ने विकासको काम जो असार जब पानी बर्सात सुरु हुन्छ, जब अफ सिजन हुन्छ, त्यसपछि तपाईँहरू धम्माधम काम गर्न थाल्नुहुन्छ। जहाँ तपाईँहरू झमझमी पानी परेको बेलामा कालो पत्रे गर्न थाल्नुहुन्छ अनि एक हप्तामा उकिन्छ अनि जनताले तपाईँलाई धारे हात लगाउँछ।
त्यो मात्र होइन, हेर्नुहोस् हामीले गरेको त्यो हो भइरहेको छ, हो म माने छ हो अब
आखिर देखेको मानिसले सदृश देखेका विकृत यही त हो नि। तपाईँ हामी ट्याक्स तिरेर कर तिरेर नै विकास हुने हो नि।
हो
अनि त्यो हेर्नुहोस् त, भलमा हाम्रो कर, भलमा कर कहिलेसम्म हुन्छ?
यस्तो छ, हेर्नुहोस् यसमा म यसलाई ठिक भयो भन्दैन होइन, यो त ठिक कुरा होइन, वर्षभरि नै काम हुनुपर्छ। अब निर्माण व्यवसायहरू पनि देशको एउटा जिम्मेवार पक्ष हो। हामीले आखिर जति जे कुरा गरे पनि विकासको इन्जिन भनेको प्राइभेट सेक्टर हो कि। अब हामीले सरकार उफ्रिएर भएन, उफ्रिएर मात्र केही पनि हुँदैन। उसले जुन काम गराउने निकायहरू छन्, जस्तो राष्ट्रको मैले काम गरिरहेको छु, मेरो राष्ट्र बनाउने जिम्मेवारी भने निजी क्षेत्रले जबसम्म उनीहरूभित्रमा चेतनाको वृद्धि हुँदैन, एउटा जिम्मेवारी बोध हुँदैन, तबसम्म हामी जति चिच्याए पनि कारवाही गर्ने हकसम्म मात्र अहिले हामीले कुरा यहाँ जहिले हामीलाई सुनाउनुहुन्छ तपाईँ ठेकेदारलाई कारवाही गर्नुहोस्, यो गर्नु, यो कारवाही गरौँला, तर कारवाही गरेर निर्माण पुरा हुन्छ? मलाई प्रश्न, कारवाही गरेर निर्माण पुरा हुने म कारवाही गर्दिन्थेँ, तर कारवाही गरेर निर्माण हुँदैन, निर्माण पुरा गरेर निर्माण हुन्छ।
म आउँछु तपाईँसँग, थुप्रै सवाल जवाफ छ। तपाईँ मेरो सवाल तपाईँको जवाफ मसँग धेरै छन्। थुप्रै विषय प्रसङ्ग मैले समेटेको छु। जनताको आक्रोश पनि छ, जनताको गुनासो पनि छ। तपाईँ स्थायी सरकार हो, तपाईँले त्यही अनुसार जवाफ दिनुहुन्छ भन्ने मेरो अपेक्षा छ। एकैछिनको विश्रामपछि म आउँछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउनटेन फाेकस हेर्दै हुनुहुन्छ। फोकसमा छोटो विश्राम, त्यस पछाडि पुनः बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउनटेन फाेकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी काठमाडौँ उपत्यकाभित्रको सडक प्रधानमन्त्रीले निर्देशन दिइसके पछाडि काठमाडौँ उपत्यकाभित्रको सडक पिच नगरिएको सडकको खाल्टाखुल्टी पुर्नको लागि यतिखेर खेतबाट हिलो माटो ल्याएर काठमाडौँ उपत्यकाको मुटुमा बिग्रेका सडकहरूको खाल्टाखुल्टी पुर्ने काम भइरहेछ। त्यसबाटै थाहा हुन्छ यो देशका सरोकार निकायहरू कस्तो अवस्थामा छन् र त्यो सँगसँगै यससँग जोडिएका केही बालबालिकाको ज्यान गएको छ। त्यसपछि यो विषय चर्चामा आयो र आज हामीले छलफलको विषय बनाएका छौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भिमप्रसाद उपाध्याय। यहाँलाई पुनः स्वागत छ। अब अहिले हामीले समन्वयको विषय पनि उठाइरहेका थियौँ। समन्वय ढल, खानेपानी, विद्युत, टेलिफोन र केही केबुल तारहरू बीचमा तपाईँहरू छलफल गर्नुहुन्छ काम गर्दाखेरि, यी जुन तपाईँहरूको विभाग छ ती विभागहरूले काम गर्दाखेरि छलफल गर्छन् किन? हामीलाई लाग्छ कि म व्यवहारमै देखिएका कुरा तपाईँलाई सवालको रूपमा प्रस्तुत गर्छु। ढल बनेको छैन, सडक पिच भयो, ढल फुट्यो, पिच गर्यो, विद्युतको पोल बीच सडकमा हुन्छ, दुर्घटना त्यहीँ हुन्छ, फेरि पिच गरियो अनि फेरि ढल, अनि त्यसपछि पानी पर्छ, तपाईँहरू पानी पठाउनुहुन्छ, अनि त्यसपछि त्यो पानी फेरि सडकमा आउँछ, फेरि पिच भत्किन्छ, अनि फेरि टालिन्छ। सचिवज्यू, साँच्चै भन्नुहोस् कि समन्वय हुँदैन?
यो कार्यान्वयन स्तरमा जस्तो मेलम्चीको हजुर
यो मैले यो ऐन कानुन हुन्छ यो समन्वयको, तपाईँहरूको ऐन कानुन एउटा आचार संहिता अथवा एउटा मापदण्ड हुन्छ नि त ऐन कानुनसँग जोडिएका विषयहरू, त्यो बिचमा यस्तो समन्वय गरेर काम गर्नुपर्छ भनेर उल्लेख गरिएको हुँदैन?
यस्तो छ, समन्वय चाहिँ एउटा म्यानेजमेन्टको समन्वय भनेको त्यत्तिकै पनि भन्नै पर्दैन, त्यो समन्वय गरेरै गर्छ एउटा म्यानेजरले। समन्वय गरेर नगर्दासम्म कामै हुँदैन कि। अब यस पक्का हो, त्यही हो।
पक्का हो?
तर अब यो दुईवटा कुरा हो।
अनि किन त यस्तो लथालिङ्ग, सहरको लथालिङ्ग? मैले तपाईँलाई भन्नै पर्दैन, तपाईँलाई आफैले तपाईँको सदृश्य तपाईँले आफ्नै आँखाले देख्नु भएको छ। अनि त्यो सडकको चाहिँ के हो भनेको
अब म यसलाई के भन्छु भने यो म्यानेजमेन्ट म्यानेजरकोमा हुने गुणहरू, चरित्रहरू जो कोअर्डिनेसन गर्न सक्नै पर्छ है, कस्तो कस्तोसित कोअर्डिनेसन गर्नुपर्छ
सक्नुपर्छ कि हुन्छ कि हुँदैन? मेरो सवाल चाहिँ हुन्छ कि हुँदैन भन्नेमा।
त्यो चाहिँ एकदम त्यसलाई ग्रान्टेड लिन्छौँ हामी। के भन्छौँ नि, समन्वय गर्नुपर्छ भनेर कहीँ लेख्नै जरुरी छैन, समन्वय नगरी कामै बढ्दैन अगाडि, होइन।
अनि खोइ त
अब हाम्रो के भयो, जहाँसम्म मेलम्चीको कुरा छ, हामी मेलम्चीको पाइप जमिन मुनि खन्नु पर्दाखेरि हामीलाई के थाहा छ भने त्यहाँ अरू सबै जुन तपाईँले यहाँले उल्लेख गर्नुभयो सबै चिज भित्र छ। त्यस कारण उहाँका सबै राति राति काम गर्दा हामीले उहाँका सबै पक्षहरूलाई हामीले खन्ने ठाउँमा बोलाएर सल्लाह गरेर उहाँहरूको अगाडि हामी काम गरिरहेका छौँ। तथापि हामीले गर्दाखेरि कुरा गर्छौँ, अरूहरूले कसरी हामीसित लिन्छ कि लिँदैन मलाई थाहा छैन, तर हामी चाहिँ नि गर्छौँ मेलम्चीको त्यो नगरिकन
ल, मैले सचिवजीकै ज्यूकै भनाइबाट प्रश्न भयो कि हामी त लिन्छौँ, अरूले के गर्छन् थाहा छैन भनेपछि यहाँ अघि मैले एकजना माननीयज्यूलाई पनि बोलाएर छलफल गरेका थिएँ।
थाहा छैन।
उहाँको अनुसन्धान, उहाँको समितिले अनुसन्धान अथवा उहाँले बुझेको चाहिँ समन्वय हुँदो रहेनछ। यसकारण समन्वय हुँदो रहेनछ कि जहाँ समन्वय भयो भने चाहिँ कमिसनको खेल मिल्दो रहेनछ, त्यसकारण समन्वय हुँदो रहेछ। यो अझै पनि मानसिकता र नेपालको ऐन कानुन बलियो भएन भने अझै पनि यो समन्वय हुँदैन, कमिसनको चक्कर चलिरहन्छ, त्यही भन्दै हुन्थ्यो उहाँले।
उहाँको कुरा होला, बाहिर बस्ने र भित्र बसेर काम गर्नेमा फरक छ होइन, जतिलाई केही आफ्नो आफ्नो भूमिका हुन्छ। अब हामी म्यानेजर सचिवहरू हामी चाहिँ नि अब अरूहरूले जसरी जे बोले पनि हामीले काम गरेर देखाउनुपर्छ होइन। हामीलाई त हाम्रो मापदण्ड त बोलेर हुँदै होइन, बोल्न त के भने गरेको काम के गरेछ कसो गरेछ भनेर यहाँहरूले बोलाएर बोलेको हाम्रो कामै छैन बोल्ने होइन। उहाँहरूले आग्रह गर्ने छ, हाम्रो आग्रह होइन, हामी त कर्म गर्ने भयो। अब कमिसनको खेल हुन्छ कि हुँदैन भन्ने कुरा त्यो यो पुरा देशलाई हेर्नुपर्छ, कुनै एक ठाउँको कुरा पनि होइन। केमा ठिक छ, केमा ठिक छ, केमा राम्ररी चलिरहेछ भन्ने क्वेसन आयो भने जब समग्र देशको जसरी चलिरहेछ त्यस्तै चाहिँ नि निर्माण, ढल होस्, बिजुली होस्, पानी होस्, सबैमा त्यही हो।
ए नेपालको मूल राजनीति जसरी चलेको छ, सबै विभाग, सबै क्षेत्र, सबै मैले मुलुकको मूल राजनीति जसरी चलेको छ सबै क्षेत्र त्यसै गरी चलेको छ है।
त्यो तपाईँको सबै एउटै, राजनीति पनि त्यही हो, एकदम त्यसै छ। अब यसको मूल
एकजना कर्मचारीले 9 अर्ब रुपियाँ थुपारेर बस्छन्, होइन 19 अर्ब रुपियाँ थपाएर बस्छन्, त्यसपछि गएर अब के भन्ने, आधी बजेट एउटा कर्मचारीको घरमा
हजुर अचम्म कुरा त यही छ कि यो तपाईँको एउटा सामान्य कर्मचारीले त्यति थुपार्न सक्ने संरक्षण कसरी भएको छ,
रहेछ। तपाईँले अर्को आशय व्यक्त गर्नुभयो, त्यो राजनीतिक समय संरक्षण तपाईँले भन्न खोज्या हुन त तपाईँ,
के के छ थाहा छैन। मैले कुनै राजनीति मात्र, राजनीतिको कुरा पनि, राजनीतिमा पनि बिचरा कङ्गालहरू छन्, इमान्दारहरू।
तर राजनीतिमा यस्ता व्यक्तिहरू पनि छन् जो देशका आधी बजेट बोकेर बसेका छन्, प्रशासन क्षेत्रमा यस्ता व्यक्ति छन् जो आधी बजेट बोकेर बसेका छन्।
त्यस्तो त होइन नि, हुन सक्छ। मलाई चाहिँ अब सही कुरा भन्नुभयो, तर अब त्यो यसलाई मैले के भने समग्र देशको विकृति, चेतनाको स्तर, भ्रष्टाचारको अब स्वच्छताको स्तरभित्र सबै परेका छन् कि यहाँ कोही व्यक्ति छैन, कोही कम बेसी छन् होइन, कम बेसी व्यक्तिहरू छन् जसले गर्दाखेरि केही न केही सुधारको तपाईँहरूले देख्नुहुन्छ होइन भने समग्रतामा हेर्नुहोस् कुन सङ्गठन संस्था कुन निकायमा चाहिँ नि त्यो समस्या छैन। विभिन्न किसिमको आफ्नो आफ्नो कामको क्षेत्रमा सबैले।
सचिवज्यू, समस्या छ भनेर हामी भन्दै हिँड्ने कि एकजना कुलमान सिंह घिसिङले देखाइदिए नि त। मैले उदाहरणको रूपमा प्रस्तुत गरेँ, यस्ता उदाहरणहरू भोलि भिम प्रसाद उपाध्याय भनेर मैले यो टेबलमा अरू व्यक्तिहरूलाई उदाहरणको रूपमा प्रस्तुत गर्न मौका पाऊँ, म त्यो अपेक्षा राख्छु। खैर, र चाह्यो भने, इच्छा शक्ति राख्यो भने त गर्न सक्ने ठाउँ त छ नि। सबभन्दा काम गर्न सहज देश भन्न नेपाललाई भनिन्छ, तर यो देश हामी भन्छौँ आर्थिक समृद्धि, तर कसैले चाहिरहेका छैनन्। तपाईँले भन्नु सबैतिर अस्तव्यस्त, निरन्तरता कहिलेसम्म अन्त्य गर्नु पर्यो, जनताको भावना त्यो छ।
अब यसो भनौँ, यसमा एकदमै एकदम सक्षम राम्रा मान्छेहरू छन्, हरेक सङ्गठनमा छन्, हरेक तहमा छन्। तर त्यो उहाँहरूको यो जुन मिडियादेखि बाहिर जुन आउने छ नि, मिडियाकोमा नजरमा छैन। मिडियाको नजरमा धेरै ठुला ठुला काम गरेर ठुलासित टक्कर लिएर होइन, एकदमैसित ठुल्ठुला अपराधीहरूसित जुधेर आएकाहरूको मात्रै तपाईँको नाम आउँछ। तर गाउँमा, कुनामा, कन्दरामा तीभन्दा बढी साहस गरेर आफ्नो परिवार छोडेर होइन, रात दिन नभनिकन काम गरेर ओझेलमा परेर काम गर्ने त हजारौँ हजारौँ गुणा बढी छन्। यहाँ मैले कुलमान घिसिङजीको कुरा गरेर उहाँ चाहिँ नि जहिले पनि पहिलेदेखि एउटा गम्भीर मान्छे र उहाँलाई राज्यले जिम्मा दिएको कारणले चाहिँ आज यो देखियो।
छन् यो देशमा यस्ता मान्छेहरू पनि छन्।
नत्र राज्यले जिम्मा नदिए कुलमान घिसिङ को हो? कुलमान घिसिङलाई जसले छानेर जिम्मा दियो, जसले चाहिँ हरेक काममा चाहिँ धाप दिए, जसले चाहिँ उहाँले गरेको हरेक कुरालाई प्रशासन, प्रहरी, प्रधानमन्त्री सबैले साथ दिएर कुलमान सिंहको भित्रको चाहना, उत्कण्ठा, इच्छाले काम गर्यो नि। त्यस्ता कति छन् कति छन् जसलाई समर्थन छैन, संरक्षण छैन, जिम्मेवारी दिइँदैन, अनि गिन्ती छन् कुलमान। ए देशभरि जुन सङ्गठनमा पनि कुलमान छन्। कुलमानजीको कुरा त्यस्ता भावना छन्, तर सबैले अवसर पाउँदैन, सबैलाई संरक्षण हुँदैन, सबैले तिनीहरूलाई जिम्मा दिँदैन, एकदम दिँदैन।
अवसर र संरक्षण राज्यले सबैलाई गर्यो भने धेरै कुलमानहरू निस्कन सक्छन्।
अनगिन्त म लाखौँ कुलमान भन्छु, मेरो एउटा मन्त्रालयमा छन्।
तर हेर्नुहोस् सचिवज्यू, यस्तो देश हो हाम्रो देश, जो मुख्य सचिव समय नसकिँदैखेरि अन्तर्राष्ट्रिय एनजिओमा काम गर्न दौडेर पुग्छ, यस्तो देशको हामी नागरिक छौँ। अब के अपेक्षा गर्ने, न प्रशासकसँग, न यो देशका शासकहरूसँग, न राजनीतिक दलका नेताहरूसँग। हामी हाम्रै पालामा सम्भव छ भन्ने हामी आशा गर्दै बसेका छौँ। खैर, अब अलिकति कुरा गर्ने खानेपानीकै भन्नुहोस् त।
म यसमा अलिकति थप्छु। यहाँले भन्नुभयो हाम्रो पालामा सम्भव छ, म भन्छु। हेर्नुहोस्, त्यसको जति जे कुरा गरे पनि म आर्थिक सूचकाङ्कहरू हेर्दा विभिन्न इन्डिकेटरहरू त नेपाल एकदमै उडान भर्ने बेलामा छ, एकदम आर्थिक स्थिति छ।
छ अहिले हाम्रो आर्थिक वृद्धि दर 7.5 पुगेको छ।
तपाईँको यो क्षेत्रमा म
एउटा सुखद समाचार हामी
भारतभन्दा, पाकिस्तानभन्दा, अफगानिस्तानभन्दा, विभिन्न बङ्गलादेशभन्दा नेपाल धेरै अगाडि छ, धेरै कुरामा उनीहरू सिक्नुपर्छ हामीबाट। हामीले प्रशंसा गर्छौँ, हामीलाई धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मेलनहरूमा नेपाललाई स्वागत गरिकन बोलाउने कारण पनि हाम्रो नेपालका कैयौँ कुराहरू यस्ता छन् कि उहाँहरू अचम्म, यत्रो भूकम्प आउँछ, यत्रो नाकाबन्दी हुन्छ, यत्रो विद्रोह जनयुद्ध हुन्छ, तैपनि नेपालीहरूले कसरी अगाडि बढे
अत्यन्तै संयमित छ नेपाली जनता।
हो। यो अहिले मात्र होइन, यो हजारौँ वर्षदेखि छन्। हाम्रा कति परिवर्तन भए पनि हाम्रो समाज कहिले पनि विखण्डित भएन।
तर अधिकांश मानिसहरू किन यो सरकारी कर्मचारीहरूलाई दोष लगाउँछन्? यति दोष लगाउँछन् कि यो देशै बिगार्ने सरकारी कर्मचारी हुन् र जबसम्म सरकारी अथवा यो प्रशासनमा आमूल परिवर्तन गरिँदैन, कायपलट गरिँदैन, तबसम्म यो देश बन्दैन भन्नेहरू प्रशस्तै छन्, धेरै छन्। बुझेका मान्छेहरूले पनि त्यसै भन्छन्। साँच्चै प्रशासकहरू साँच्चै अप्ठ्यारा हुने मुलुकको लागि?
जुन हामी राजनीतिक परिवर्तन लगातार देख्यौँ नि विभिन्न किसिममा, हिजो ठिक थिएन त्यसलाई फालौँ, भविष्य देखा जाएगा भन्दै परिवर्तन गरेको, भविष्य ठिक हुन्छ भनेर होइन।
अहिले जहाँ पनि हेरेर हरेक परिवर्तन बडो सहज तरिकाले भयो। परिवर्तनको व्यवस्थापन हामी गर्न सकेनौँ, किनभने मानसिकता फेरिएन। सबै नयाँ नयाँ पुरानो राजा फ्याँकिए, नयाँ राजा जन्मिए।
व्यवस्था परिवर्तन गरियो, मानिसहरूको चेतना, नियत, प्रवृत्ति।
व्यवस्था पनि खास परिवर्तन, नाम परिवर्तन गऱ्यौँ, ब्रान्ड परिवर्तन गऱ्यौँ, त्यही बोतलमा हाल्यौँ,
अहिले पनि तपाईँहरू जुद्ध शमशेरले बिछ्याएको पाइप, तपाईँ हामी पाइपको पानी खाइरहेछौँ।
एकदम राम्रो पानी छ, अझै बलियो छ। हामी अहिले बनाएका 5-10 वर्ष अगाडि बनाएका फुटेका छन्, टुटेका छन्, ती पाइपहरू अहिले पनि इन्ट्याक्ट छन्।
ए
किनभने जुद्ध शमशेरको बेलाको जुन बनेको हो, बेलायत सरकारले बनाएको, बेलायत सरकारको इन्जिनियर लन्डनबाट आएर बनाएका इन्जिनियरहरू, यो अन्तर्राष्ट्रिय स्तरमा लन्डनले काम गर्दा, बेलायतले काम गर्दा अन्तर्राष्ट्रिय स्तरको 100 100 150 200 वर्ष बेलायतमा बसेको संरचनाहरू हेरौँ न।
मैले तपाईँले बिछ्याएको यो अहिले तपाईँले बिछ्याएको खानेपानी अथवा मेलम्ची खानेपानी आयोजनाको पाइप चाहिँ कति गुणस्तरीय छ, कति वर्ष टिक्छ?
मेलम्चीको 100 वर्ष कुनै चिन्तै गर्नु पर्दैन, पक्का।
पक्का हो? खैर बाँच्यो भने फेरि तपाईँसँग छलफल गरौँला।
लेटेस्ट टेक्नोलोजी अहिलेसम्म हामी यहाँको होइन, लेटेस्ट टेक्नोलोजी। हामी यो पाइप यहाँ बनाएको छैन, यो पाइप चाहिँ कुनै चाइना, कुनै अबुधाबी, कुनै इन्डियाको पनि अन्तर्राष्ट्रिय कम्पनी अन्तर्राष्ट्रिय स्ट्यान्डर्डबाट चेक गराएर, त्यहाँ टेस्ट गराएर, यहाँ ल्याएर टेस्ट गराएर गरेका छौँ। यो हाम्रो जोइन्टहरू यस्तो टाइट छ कि पाइप फुट्यो भने, कुनै किसिमले फुट्यो भने मात्र होइन भने एकदम टाइट छ। हामीले जति जे फसाएर फोहोर भए पनि आउँदैन।
म आउँछु तपाईँसँग, यो नीतिगत विषयमा पनि आउँछु। अहिले मैले प्रशासनिक अथवा नेपालका कर्मचारीहरूको विषय तपाईँले धेरै सुन्नु भएको छ। समय काट्नको लागि घाम ताप्छन् अनि हिटर तापेर फर्किन्छन् भन्ने किसिमकादेखि लिएर धेरै छ तपाईँहरूमाथि लाग्ने आरोप। यो देशको मूल संरचना बिगार्नुको कारण चाहिँ तपाईँहरू हो भन्छन्। राजनीतिलाई बिगार्ने पनि अनि यो संरचना बिगार्ने पनि कर्मचारी हो भन्छन्। तपाईँहरू यति बाटो हुनुहुन्छ कि रे यो सांसदहरूले नै, माननीय जीवहरूले नै मलाई यो भन्नुभएको, एउटा मन्त्री बनेर मन्त्रालयमा छिर्दाखेरि उसले कोर्टबाट आफ्नो तपाईँहरू पहिलो एउटा हस्ताक्षर गराउन लगाउनुहुन्छ, त्यो तपाईँले दिएको कलमबाट हस्ताक्षर गर्यो या आफ्नै कलम झिकेर हस्ताक्षर गर्यो भने तपाईँहरू त्यहीँबाट यो मन्त्रीको कस्तो खालको छ भनेर तपाईँले पत्ता लगाउन सक्नुहुन्छ अरे। त्यति चतुर हुन्छन् रे। आफैले गर्यो भने मन्त्री बाटो, तपाईँहरूको कलमले उसले हस्ताक्षर गर्यो भने तपाईँहरू बाटो।
धेरै अनुभवीहरूले त गरिहाल्छ, म त अनुभवी छैन। हेर्नुहोस्, मन्त्रीसित सही गराउन मैले काम गर्दाखेरि मलाई मेरो भित्रबाट दिलबाट नै मैले भनिदिन्छु, म त्यति लुकाउने तपाईँ स्वभाव पनि छैन। अब म दुःख खुसीको कुरा के छ भने मैले मन्त्रीसित सिधै सचिव भएर काम गरेको 4-5 वटा मन्त्रीसित यही मन्त्रालयमा आएर सिधै होइन, दुईवटा त प्रधानमन्त्री नै मेरो मन्त्री हुनुभयो, पहिलाको प्रचण्ड प्रधानमन्त्री, शेरबहादुर प्रधानमन्त्री मेरो मन्त्री हुनुभयो, उहाँहरूसित काम मलाई केही पनि असहज लागेन।
भइसक्यो।
र 1 2 4 मिटिङपछि उहाँहरूले मलाई चिन्नुभयो, मैले उहाँलाई चिनेँ। जब मान्छे चिन्दैन, कल्पनापत्र पूर्व इमेज प्रेजुडिस आयो, एकदम पूर्व अनुमान गरेर काम गर्न थाल्छ, त्यहाँबाट कन्फ्लिक्ट सुरु हुन्छ। पहिला के गर्नु, जे जो जे जस्तो छ त्यसैलाई चिनौँ, स्वीकारौँ।
तर सचिवज्यू, कुनै पनि प्रधानमन्त्री सिंहदरबारबाट निस्किँदाखेरि उहाँहरूको पहिलो भनाइ आउँछ कि कर्मचारी तन्त्रबाट असहयोग हुँदाखेरि मेरो कार्यकाल असफल भयो, किन भन्छन्?
मलाई यो अन्तिम प्रधानमन्त्री हुनुहुन्छ प्रचण्डजीको अन्तिम विदाईको मैले सुनेको थिएँ, उहाँ धेरै खुसी, एकदम सहयोग भयो भन्नुभयो प्रधानमन्त्रीले। मलाई भनेको होला पहिला पहिला, त्यतिखेर चाहिँ म परिवर्तन गर्दै आउँछु, के गर्दै आउँछु भन्नुभयो नेताहरू, र उहाँलाई कर्मचारीलाई कसरी चलाउने भन्ने थाहा भएन। कर्मचारीले राजनीति चलाइदियोस् भन्नु त भएन नि। उहाँहरूले भन्नुभएको हो भने कर्मचारीले राजनीति चलाइदियोस् र मलाई सफल पारिदियोस् भनेको भने त्यो गलत बाटो। उहाँलाई अनुभव भएन। पहिलोपटकको प्रचण्डजी आउँदा अथवा पहिला चाहिँ प्रधानमन्त्री 2047 सालपछि आउँदाखेरि धेरै कुरा, धेरै कर्मचारीलाई जहाँ भाषण पनि गाली गर्नुहुन्थ्यो मन्त्रीहरू, अब सहिँदैन, यो गरिँदैन, ऊ गरिँदैन, आखिर के हुन्छ? कुरा के हो भने कर्मचारी संयन्त्र हो, सिस्टम हो।
उहाँहरूले सिकेको हो कि तपाईँले उहाँलाई परिवर्तन गराउनु भएको हो,
अब दुइटैले दुइटैलाई गरेका छन्। हेर्नुहोस् यहाँ अब
या तपाईँले उहाँलाई आफ्नो अनुकूल तपाईँले ढाल्न सफल हुनु भएको हो?
होइन, दुइटैले अनुकूल ढालेका छन्।
ए, ठाउँ पाएसम्म दुवै पक्षले ढालेका छन्।
यदि ढालेका छन्, अब त्यहाँ कुरा नमिल्दाखेरि एकले अर्कालाई खेदेका छन्, कुरा मिल्दाखेरि एकले अर्कालाई ढालेका छन्।
र कुरा मिल्दाखेरि एकले अर्कालाई मिलाएर खाएका पनि छन्।
त्यो चाहिँ सबै तपाईँहरू मिडियाले भन्नुहुन्छ, त्यो म हामीले कसरी मलाई थाहै छैन, तपाईँहरूले गरेको सुन्नु,
हुन त तपाईँ पनि अब मुख्य सचिवकै पिछा पिछा अथवा त्यसै त्यही लाइनको सचिव हुनुहुन्छ, अब मिलाएरै तपाईँले बोल्नुपर्छ। खैर, अब यो तपाईँ अहिले अलिकति यो समन्वय कुरा उठाउनु पर्छ।
त्यो त्यस्तो छैन, फेरि यो लाइन होइन फेरि।
समन्वय नहुनुको कारण चाहिँ सबै तपाईँहरूको जो सडकमा भएका विभागहरू छन् उनीहरू बीचको कमिसनको कारणले यो किसिमको लापरवाहीको काम हुँदै आएको र समन्वयको अभाव देखिएको भन्ने आरोप चाहिँ के हो, अलिक त मलाई प्रश्न पारिदिनुहोस् न, त्यसपछि म अरू कुरा सोध्छु तपाईँलाई।
मलाई के लाग्दैन भने अब यो
ढलको ढलसँग, पानीको पानीसँग, विद्युतको विद्युतसँग, यी अलग अलग निकाय बीचको कमिसनको खेल चाहिँ एउटै निकायसँग हुन्छ अरे।
अलग अलग निकाय छ, के छ त्यो थाहा पनि भएन होइन। कमिसन भन्ने कुरो खुलेर कसैले गर्दा पनि गर्दैन। तर एउटा के भने हामीले सब अलग अलग निकायले काम गर्छन् कि अलग अलग बजेट छ, अलग अलग निकाय छ, अलग अलग ठेकदार छ, अलग अलग ठेका छ, अलग अलग समय छ। फेरि त्यसमा
सचिवज्यू, यो अलग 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 संयन्त्रहरूलाई एउटै अम्ब्रेला छाता बनाएर काम गर्न सकिन्छ?
कानुनले अहिले सकिरहेको छैन।
कानुन कस्तो खालको छ त्यो कानुन?
कस्तो भने जस्तो अब कि चाहिँ नि महानगरपालिकालाई सबै जिम्मा दिनु पर्यो होइन। फेरि महानगर एउटा ठेकेदार जस्तो बाटो बनाउने ठेकेदारलाई बिजुली आउँदैन होइन, बिजुलीवालाले टेलिफोन गर्न सक्ने कुरा पनि भएन।
होइन, मैले ती सबै विज्ञहरू जो काम त्यसको लागि आवश्यक जो कामदारदेखि लिएर विज्ञहरूदेखि लिएर नेतृत्वकर्ताको एउटै छाता सङ्गठन बनाइदियो भने यो किसिमको समस्या भोग्नु पर्दैन भन्ने मैले सुझाव धेरै पाएको छु।
घट्छ, तर एउटा म सुने, म अर्को थप्छु कि एउटै मन्त्रालयभित्र एउटा शाखा अर्को शाखा, एउटा विभाग अर्को विभागभित्र पनि समन्वय छैन।
यस्तो छ है,
हो, त्यो तपाईँ यहाँ अब तपाईँमा दुईटा मन्त्री छन्, राज्य मन्त्री र फुल मन्त्री भन्ने पनि समय छैन।
के गर्नुपर्छ होला? हुन त राज्य मन्त्री र फुल मन्त्री बिचकै समस्या देख्छौँ हामी, प्रधानमन्त्रीले मिलाइदिनु पर्छ, अब सचिव सचिवज्यूको अथवा कर्मचारी कर्मचारी।
यो कारण के हो? समन्वय हाम्रो छैन। समन्वय हाम्रो कल्चर होइन, सहकार्य चाहिँ छ, समन्वय हाम्रो कल्चरमा रहेनछ कि हाम्रो नेपाली कल्चर
हाम्रो नेपाली समाज त समन्वय सहकार्यको संस्कृतिको होइन र हाम्रो समाज त सहअस्तित्व, एकता, भावनासँग बग्ने समाज छ हाम्रो त।
सहकार्यमा छ, सहकार्यमा छ, किनभने सहअस्तित्वमा पनि छ, तर हो एकदम छ। तर जब तपाईँ पब्लिक वर्क हेर्नुहुन्छ नि, सरकारी कामकाजमा हेर्नुहुन्छ, त्यहाँ चाहिँ अचम्म लाग्छ मलाई कसरी हुन्छ सो टोलमा समाजमा हामी यति सहकार्य, यति मिल्छौँ, यति चाहिँ असल मान्छे गर्ने हुन्छ, त्यही कार्यालयमा गएपछि कसरी नराम्रो भयो? म तपाईँलाई अघि भन्नु नि, जनताले कर्मचारी न को कर्मचारी, जनताको दाजुभाइ दिदीबहिनी बुवा छोरा त हो नि, बुवा छोरा ऊ राम्रो, अनि कार्यालयमा कर्मचारी कसरी नराम्रो हुन्छ? तपाईँ हेर्नु, त्यो रोल हुन्छ आफ्नो आफ्नो सङ्गठनभित्र गएपछि त्यो चरित्र त्यसलाई अनुकूल चल्छ, ऊ अब घरमा आउँदा अर्कै अनुकूल चल्छ।
सबै खेलको कुरा त होला नि, आर्थिक खेल, चल खेल।
अब त्यो पनि त्यो मलाई लाग्छ पैसाको कुराले मान्छे त्यति बिग्रिने स्थिति हुँदैन। हेर्नु तपाईँलाई त्यति छैन,
तर सचिवज्यू, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धानको घेरामा ल्याएको गत वर्षको मैले तथ्याङ्क हेरेको थिएँ, अधिकांश सरकारी कर्मचारीहरू यो आर्थिक हिनामिना भ्रष्टाचारको केसमा फँसेका छन्, अदालत पुगेका छन्। अनि
त्यो निकायको कामै सरकारी कर्मचारी हेर्ने भएको त्यो देखिनै भयो नि। यो कुनै तपाईँ अरू निजी क्षेत्र हेरौँ, अरू हेरौँ, त्यो थाहै भएन त हामीलाई होइन। यो कस्तो भने भ्रष्टाचार जसले जे कुरा दिने नभइकन लिने हुँदैन कि, यो दिनेले त्यसै दिँदैन, हेर्नुहोस् दिनेले त्यसै दिँदैन, सबै करका बनाएर मात्रै लिने पनि होइन। फेरि दिनेले अफर गरेर उसको काम लिनेलाई नै दिन्छ कि। अब त्यस्तो स्थितिमा यसलाई कसरी रोक्ने भन्दाखेरि एउटा व्यक्तिलाई नभएर यो सिस्टमबाटै रोक्नुपर्छ।
खैर, अब अलिकति यो मेलम्चीकै विषय उठान गरौँ। मानिसहरूलाई धेरै चासो पनि छ, कहिले मेलम्चीको पानी आउँछ भनेर काठमाडौँ उपत्यकावासी बसिरहेका छन्। केही चट्याङका कारण केही सुरुङ खन्दाखेरि समस्या आयो भनेपछि फेरि हल्ला खल्ला मच्यो, अब फेरि मेलम्ची आउँछ कि आउँदैन भनेर मान्छेहरू चिन्तित पनि भयो। दसैँसम्ममा आउँछ?
दसैँसम्ममा हामीले एकदम त्यसै टार्गेट गरेर लागिरहेका छौँ। म आएको 9 महिना भयो होइन, आएदेखि मलाई लाग्छ 9-10 किलोमिटर थियो बाँकी, र अहिले सानी 2.3 किलोमिटर भयो। अब यो लगातार आएदेखि मैले के भन्नु भने कुनै समस्या यस्तो फास्ट ट्र्याकमा कुनै समस्या छ भने हामी तुरुन्तै बसेर तुरुन्त आज बसेर सल्भ गरौँ भन्ने र नीति पनि बनाएँ।
पक्कै पनि मन्त्रीज्यू, हाम्रो दीपक खड्काज्यू, तपाईँ त उही आयोजना स्थलमा पुगेर रातभरि तपाईँ त्यहीँ बसेर हेर्नु पनि भयो तपाईँले त्यो कामको।
अलि पछि आउनु हो दुईचोटि तिनचोटि पुग्यो। हो मेलम्चीको आयोजनाको विकास समितिको अध्यक्ष खानेपानी मन्त्रालयको सचिवको हैसियतले मैले मिटिङ बोलाएर उहाँहरूलाई तपाईँलाई पैसा चाहिन्छ भने पैसा लिनुहोस्, कति चाहिन्छ त्यति लिनुहोस्, जनशक्ति चाहिन्छ जनशक्ति लिनुहोस्, प्रविधि चाहिन्छ आयात गर्नुहोस्, तर राष्ट्रको गौरव योजनाको दसैँसम्ममा पानी खुवाउँछु भन्ने कुरालाई हामी सबै मिलेर गरौँ भन्दा उहाँहरूको के भयो भने हाम्रो चैत मसान्तसम्म काम टेन्डर बाँकी छ, हामीले पुरा गर्ने, तर हामीलाई चाहन्छौँ काठमाडौँको जनतालाई जति सक्यो चाँडो हामी पानी खसाल्न लागौँ भनेर हामी सबै सहकार्य गरेको। त्यहाँ कुनै कसैको दबाब, कुनै जबरजस्ती छैन, सबैले दसैँ।
खैर, हामी अपेक्षा गरौँ दसैँभित्र भन्नुहोस् त।
अब अलिकति म तपाईँलाई भन्छु, मान्छेले यहाँ दसैँमा आउँछ कि आउँदैन, अलिकति म त्यसलाई पहिला मैले ल्याउनलाई कुदिरहेकै हो आजसम्म पनि, र मलाई अन्तिम दिनसम्म म दसैँमा ल्याउनमा लाग्छु भनेर, किनभने यो जुन भित्रको समस्या होइन, भित्रको चाहिँ चरित्र कस्तो छ भने जब चाहिँ नि एकदम लेदो माटो आउँछ, हामीले थोरै काम गर्छौँ, एकदम सचेष्ट भएर सतर्क भएर अगाडि बढ्नुपर्छ। किनभने टनल यदि भस्कियो भने अथवा त्यहाँ पुग्यो भने फेरि 5-6 महिना त्यत्तिकै ढिला हुन्छ, सुस्त। तर जब हामी त्यो स्टेज पार गर्छौँ, त्यसपछि चट्टान आउँछ, त्यसपछि हामी फेरि एकदम ब्लास्टिङ 2 3 4 ब्लास्टिङ 3 सेफ्टीमा काम गरेर गर्छौँ। मैले हेरेको छु आजभन्दा हिजो 1.5 गुणा बढी थियो, एकदम तीव्र गतिमा भइरहेछ।
काम तीव्र गतिमा भइरहेछ। खैर, अब काठमाडौँ उपत्यकाभित्र 8 करोड लिटर पानी छैन अहिले तपाईँले दिइरहनु भएको।
11 करोड चाहिँ हाम्रो सोर्समा भन्छ, यहाँ
अहिले मेलम्चीबाट कति आउँछ? 35 करोड, 17 करोड आउँछ।
17 करोड आउँछ।
भनेपछि 8 त्यो भयो, अब 17 करोड यो आउँछ, माग छ 35 करोडको। अनि अब दुईवटा अर्को तपाईँले प्रोजेक्ट पनि थप्दै हुनुहुन्छ, ह्याङ्ग्री र लार्के, भनेपछि त्यहाँ 34 करोड पानी आउँछ।
त्यहाँ थपिन्छ, थप्छौँ।
र निजी क्षेत्रको करिब कति करोड छ पानी?
अब निजी क्षेत्र पनि ल्याउने त्यही हो, हाम्रो ट्याङ्करबाट ल्याउँछ, 5 करोड जति ट्याङ्करले चल्छ भन्ने छ।
5 करोड निजी क्षेत्रसँग पानी छ। भने पछाडि
अर्कै छैन, कुनै ट्युबवेल लगाएको छन् के छन् त्यसमा।
यति पानी आइसकेपछि तपाईँले पाइप बिछाइरहनु भएको छ।
हजुर
अब तपाईँले पाइप बिछाउँदाखेरि पनि यस्तो तपाईँले तिर हाने जस्तो गरी पाइप बिछाउनु पर्यो। त्यहाँ मुनतिर कस्तो छ तपाईँलाई के तथ्याङ्क छैन, पुरानो पाइपको हालत कस्तो छ तपाईँलाई थाहा भएन,
छैन, थाहा छैन, खोलेपछि मात्र थाहा हुन्छ, चिरेपछि मात्र थाहा हुन्छ, थाहा हुँदैन, कसैलाई पनि थाहा छैन।
नभए त्यो कुन हालतमा छ त्यो थाहा हुन्न। अनि अर्कोतर्फ काठमाडौँको ट्राफिक जाम, त्यो जामको बिचमा पनि तपाईँले काम गर्नु पर्यो। ढलको समस्या, जनता धुलो धुलो भनेर जनता कराइरहेछन्, कसरी काम गरिरहनु भएको छ?
हो, तपाईँ सुरुमा एउटा भन्नुभएको थियो, यहाँ भूतलाई काम दिने भयो भने भूत भाग्छ, मैले यसैले भने।
ए अँ
यति जटिल मान्छेलाई के देख्यो भने हामी राति काम गऱ्यौँ, 9 बजे 10 बजेपछि सुरु गरेर बिहान 5 बजे हामी छोड्छौँ। मान्छेलाई थाहा छैन राति के काम भयो। काठमाडौँ सहर अरू देश हो भने राति पनि एकदम एक्टिभ सहर हुन्छ होइन, यहाँ राति सहर 7 बजेपछि सुत्छन् मान्छे, 8 बजे घर जान हतार हुन्छ। राति हामी काम गर्छौँ र बिहान चाहिँ जस्ताको त्यस्तै छोड्छौँ र त्यहाँ के देखिन्छ भने धुलो देखिन्छ बिहान होइन, यो जनताले देख्यो।
त्यो तपाईँले खनेको बाटोमा धुलो देखिन्छ, धुलो उड्छ। जसरी तपाईँ 2 दिनपछि त्यहाँ कालो पत्रे तपाईँले त्यहाँ छर्किनुहुन्छ, त्यही दिन राति छर्किँदाखेरि त धुलोको समस्या हुँदैन थियो।
दुईवटा कुरा, एउटा हुँदैन, त्यो कम्प्याक्सन पनि गर्नुपर्छ, कम्प्याक्सन गर्नुपर्छ, किनभने त्यो कालो पत्थर लाउनु छ, त्यो थिचेर तल गएपछि काम लागेन नि, त्यसलाई कम्प्याक्सन गर्नुपर्छ।
त्यो काम चाहिँ तपाईँले किन गर्नु भएन? कसरी? अह
कालो पत्थर लाउनुभन्दा अगाडि ग्राभल हाल्नुपर्छ, ग्राभलहरू सबै कुरा गर्नको लागि ग्राभल ठाउँबाट ल्याउनु पर्यो, त्यहाँ राख्नु पर्यो, त्यस टाइम लाग्छ, 2 3 4 दिन लाग्छ। अर्को कालो पत्थर हाल्दाखेरि मौसम हेर्नुपर्छ, चिसोमा हुँदैन, बर्खामा हुँदैन होइन। अब कालो पत्रको लागि यहाँ जुन जहाँ कालो पत्रको चाहिँ नि बनाउँछौँ नि हामी, त्यो जुन मिक्स गर्छौँ नि, त्यो मसिन चाहिँ नि जम्मा दुईवटा छ काठमाडौँभरि यत्र कामको दुईवटा मसिन छ।
जम्मा दुईवटा मेसिन छ।
त्यो दुईवटा मेसिनमा सबैले क्युमा बस्नुपर्छ र 3टा मसिन 4वटा मसिन राख भन्दाखेरि सरकारकै वातावरण मन्त्रालयले, संसदकै वातावरण समितिले हामीलाई बन्देज लगाइदिएको छ,
किन
प्रदूषण हुन्छ।
समस्या त्यहाँ पनि रहेछ?
मैले हिजो पनि भने लेखा समितिमा, अब मैले यी सबै कुराहरूको समस्या सबै भन्दा निर्देशन, अब निर्देशन आएको छ, चाँडो गर, यो गर, गरिहाल्छौँ, त्यो निर्देशन पर्खेर बसे पनि होइन हामी काम गर्नलाई। तर हाम्रो समस्या कहाँ आयो त समाधान?
तपाईँले भन्नुभएको छ कुनै समय विकास समितिमा होइन, काठमाडौँमा धुलो यसअघि थिएन र मेलम्ची बनिसकेपछि पनि धुलो रहन्छ,
हो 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 हुन्छ, किन धुलोका कारणहरू अब तपाईँ यहाँ यसको
हुन्छ, धुलो उड्छ। या मेट्रो रेल कुदाउँछु भनेको छ, या मोनोरेल कुदाउँछु भनेको छ, अन्डरग्राउन्ड बनाउँछु भनेको छ, त्यसकारण धुलो त हुन्छ तर विकास पनि हुन्छ नि।
हो धुलो चाहिँ घटाउन नसकिने होइन, त्यसको लागि वैज्ञानिक एउटा एकीकृत एउटा योजनै बनाउनुपर्छ धुलो कम गर्ने। अब यो धुलो कसैले पुसेर बढारेर तानेर धुलो होइन कि धुलो नआउने गराउनुपर्छ।
म त हिजो अस्ति सुन्दै थिएँ काठमाडौँ महानगरपालिकाले भ्याकुम लगाउँदैछ।
भ्याकुम लगाए पनि आखिर आकाशभरि धुलो छ। यहाँको धुलो मकवानपुरको धुलो यहाँ आउँछ, नौबिसेको धुलो यहाँ आउँछ, कहाँबाट भ्याकुम लाउनुहुन्छ, कति लाउनुहुन्छ मकवानपुरको धुलो? अब तपाईँले म यसै भन्छु, साँच्चै भन्यो भने काठमाडौँ एउटा कचौरा हो जहाँ चाहिँ नि मकवानपुरको धुलो उडेर काठमाडौँ हुँदै सिन्धुपाल्चोकको मेलम्ची गएर घुमेर घुम्दै घुम्दै फर्केर यहाँ आउँछ। यहाँ धुलोको यहाँ चाहिँ यात्रा गर्छ धुलोले काठमाडौँ होइन। दक्षिण र पश्चिमबाट काठमाडौँमा हावा आउँछ, दक्षिण र पश्चिमबाट हावा आउँछ, जहाँ चाहिँ ठुला ठुला फ्याक्ट्री धुवाहरू छन्। यो धुलोले खास नोक्सान गर्दैन, हेर्नुहोस्, धुवाँ मिसिएको धुलोले नोक्सान गर्छ। गाडीको धुवाँ, फ्याक्ट्रीको धुवाँ त्यो खतरनाक हो।
धुलो खतरनाक छैन। माटोसित त हामी खेलेका हुर्केका गाउँ गाउँको बाटाहरू सबै माटे बाटो धुलो उडेको छ, केही खास खराब गर्दैन, लुगा मैलो गर्छ। तपाईँको नाकको प्वालबाट 2.55 चाहिँ नि तपाईँको ppm भन्छ, त्यतिभन्दा ठुलो सानो मात्र जान्छ, ठुलो चाहिँ यसरी छोडिदिए रोक्छ होइन, खकार देखिन्छ एकान्त कपडा। यो कुरा यो धेरै धुलोसित डराउने कुरा होइन, धुवासित डराउनु, धुवा त्यसमा केमिकल हुन्छ, एकदम सही, एकदम केमिकल हुन्छ, क्यान्सर हुनसक्छ, तपाईँको आजमा हुन्छ, तपाईँको आँखा पोल्न थाल्छ, कान नसुन्ने हुन थाल्छ, छालाहरूमा तपाईँको पुरा इरिटेसन हुन थाल्छ, यो कारण छ।
धुलोसँग मिसिएको धुवाले चाहिँ मानिसहरूको आयु घटाउँदै लान्छ। खैर, म डाक्टरसँग फेरि छलफल गर्छु यो विषयमा, गर्दै पनि आएको छु मैले।
हजुर,
यो कहिलेसम्म तपाईँहरूको पाइप पुर्ने काम सकिन्छ, पाइप बिछाउने काम सकिन्छ मेलम्ची खानेपानी आयोजनाको भदौ मसान्तसम्म
हामी पानी मेलम्चीको पानी फस्टिएको हामी भदौ मसानसम्म सकिन्छ, मसानसम्म पाइप बिछाउने पनि सबै सकिन्छ। अलिकति 91-92%
अहिलेसम्म कति प्रतिशत सकियो? 91-92% सकिसक्यो
सकिसक्यो।
भने पछाडि।
मूल चरणमा त 2-3 किलोमिटर मात्र बाँकी छ। मूल
अनि त्यो तपाईँले बिछाएको पाइप माथि पिच गरिसक्नुभयो, कालोपत्रे गरिसक्नुभयो?
अवस्था पिच चाहिँ नि धेरै म गर्छु, अहिले पनि गर्दछु। यो बर्खाको कारणले केही ठाउँ छुटेको छ, यो सुक्खा सुक्खा हुनसाथ त्यो त 1-2 दिनमै भइहाल्छ। त्यो काम गर्ने अवसर पाउनु पर्यो, 2 दिन भए पनि निरन्तर। दुईवटा समस्या छ अहिले, त्यसमा पनि अहिले फेरि समस्या, गिट्टी पाइँदैन यहाँ, गिट्टी रोकिदिएछ होइन। त्यसपछि ट्राफिकहरूले दिउँसो काम गर्न दिँदैन, राति गर। तेस्रो चाहिँ नि जुन मैले बिटुमिन भने नि, अलकत्रा पकाएर मिसाउने ठाउँ नै एकदम थोरै छ। यो दुईटामा एउटा छ, एउटा निजी क्षेत्र छ, मोनोपोली गर्छ उसले मेलम्चीलाई भनेर फटाफट हामीलाई पनि अलकत्रा।
खैर, अन्तिममा छु सचिवज्यू, फेरि तपाईँसँग म छलफल गर्नेछु।
हजुर,
अन्तिममा तपाईँको पानी वितरण कार्य चाहिँ भेदभावपूर्ण पनि हुन्छ भन्छन् ग्राहकहरूले, गुनासो गर्छन्, कहीँ पानी दिने कहीँ नदिने, कहीँ धेरै दिने कहीँ थोरै दिने, अलिक शक्तिशाली मान्छे बसेका ठाउँतिर पानी पठाइरहने, त्यो किसिमको भेदभाव हुन्छ तपाईँहरूको पानी पठाउने ठाउँमा?
धेरै गुनासो मलाई पनि आएको छ, भेदभाव हुन्छ, मेरै टोलमा पनि म माथि पनि भेदभाव भएको छ।
हुन्छ है।
कारण अब यो भेदभाव भयो भनेर भन्दा पनि समाधान के भन्ने कुरा ठुलो कुरा भयो। समाधान के हो भने
समाधान तपाईँहरू जस्तो पदमा बसेको व्यक्तिको जिम्मेवारी हो।
हो, समाधान के हो भने त्यहाँ जुन मान्छेले खोल्छ ती मान्छे जसले जसले खोल्छ तीहरू अलिकति गैर जिम्मेवार भए तिनीहरूलाई ठिक ठाउँमा ल्याउनु पर्यो भन्ने
तपाईँहरूको अनुगमन र कारबाहीको प्रक्रिया पनि अगाडि बढाउनु पर्यो।
हो। अब मन्त्रालय कस्तो छ भने मन्त्रालय समग्र रूपमा हेर्ने हो, यो चाहिँ के के भन्ने संस्थाले पानी वितरण गर्ने ठेक्का लिएको 30 वर्षको लागि
तपाईँहरू त्यो त अर्ध सरकारी हो, तपाईँहरूले पनि निगरानी राख्न सक्नुहुन्छ।
हो, निगरानी राखिरहेका छौँ। यो कुराहरूले गर्दाखेरि के भने त्यो नभए त्यस कारण चाहिँ हामी के गरेर त्यो चाबी चालकहरू ब्रान्च म्यानेजरहरूलाई निगरानीमा राख्ने र मेरो क्लियर कट भन्दैछु, कसैले 5 पैसा 1 रुपियाँ यदि त्यो साँचो सञ्चालन गर्नलाई दिएको मलाई भन्छ भने उसको जागिर तुरन्त निकालिदिन्छु।
खैर, अब धारो छ अनि त्यो हावा मात्रै आउने जुन रोग थियो हामीले पाल्दै आएको, त्यसको चाहिँ अन्त्य हुने भयो काठमाडौँ उपत्यकावासीको लागि, होइन?
मेलम्ची आएपछि अन्त्य हुन्छ।
हस् त, अत्यन्तै विषय प्रसङ्ग अत्यन्तै तातेको यो बेलामा पनि तपाईँले समय दिनुभयो, यो व्यस्त समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा सचिवज्यू तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु म।
तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यो हामीले गरेको, हामीलाई अरू कुनै आश्वासन दिनु कसैलाई छैन, हामीले गरेको कामको मात्र व्याख्या गर्ने हो र भविष्य कसरी लाने के लाने भन्ने राजनीतिले तय गरोस्। राजनीतिको तय गरेको भिजनलाई कार्यान्वयन गर्ने हामीहरू छौँ र यस्तो कुराहरू हामीले गरिरहेको कुरालाई भन्न पायौँ र यो सकारात्मक सोच मान्छेले गरिरहेको मान्छेहरूलाई अझै हौसला प्राप्त, यसरी बोल्न दिएर हौसला प्राप्त भएको छ।
आज हामीले विशेष त यो काठमाडौँ उपत्यकाभित्र मेलम्ची खानेपानी आयोजना आउँदैछ र यही बीचमा पाइप बिछ्याउने काम भइरहेको छ र यही बीचमा धुलोको र धुवाको चर्चा उठ्यो र सडक जामको पनि विषय उठ्यो र यही बीचमा केही बालबालिकाको ज्यान गए पछाडि यो विषय झनै झनै चर्केर आयो र यही बीचमा केही भनाइहरू पनि विवादमा तानिए। त्यही विषय प्रसङ्गमा जोडिएर हामीले छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भिमप्रसाद उपाध्याय। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउनटेन फाेकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।